नमस्कार आदरणीय दर्शकवृन्दहरू, कार्यक्रम इन्जिनियरका कुरामा हजुरहरूलाई स्वागत छ। कार्यक्रम इन्जिनियरका कुराको आजको नयाँ अङ्क लिएर म प्रस्तोता जितकुमार चौलागाई उपस्थित भइसकेको छु। कार्यक्रम इन्जिनियरका कुरामा हामीहरूले इन्जिनियरिङ क्षेत्रसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। तर आजको श्रृङ्खला भने अलिकति फरक हुनेछ। हामी अहिलेका इन्जिनियरहरूसँग नभई भविष्यका इन्जिनियरहरू, अब भविष्यमा इन्जिनियर बन्न लागेका अथवा ओभरसियर पढाइ गर्दै गरेका केही भाइबहिनीहरूसँग कुराकानीहरू गर्नेछौँ। भर्खरै वडा नम्बर 4 द्वारा सम्पन्न बृहत शैक्षिक मेलामा विज्ञान, गणित र सामाजिक विषयको प्रदर्शनी समेत भएको थियो। उक्त प्रदर्शनीमा भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा सिभिल इन्जिनियरिङतर्फको विषय अध्ययन गर्ने 10 कक्षाका भाइबहिनीहरूले पनि भाग लिएका थिए र उनीहरूले भाग मात्र लिएनन्, त्यस प्रतियोगितामा उनीहरू उत्कृष्ट पनि साबित भएका छन्। आउनुहोस्, आजको श्रृङ्खलामा हामी यिनै भाइबहिनीहरूसँग केही कुराकानीहरू गर्नेछौँ। नमस्कार भाइबहिनीहरू,
नमस्कार।
नमस्कार सर।
नमस्कार सर।
तपाईँहरूलाई कार्यक्रम इन्जिनियरका कुरामा स्वागत छ। तपाईँहरू भुटनदेवी प्राविधिक शिक्षालयमा कक्षा 10 मा सिभिल विषय अध्ययन गरिरहनु भएको छ, होइन त?
हजुर सर।
ठिक छ, तपाईँहरूको एउटा सानो इन्ट्रोडक्सन लिन चाहन्छु म। तपाईँको नाम?
मेरो नाम जेसिका श्रेष्ठ, म कक्षा 10 सिभिलमा।
नमस्कार, मेरो नाम विज्ञान तिमल्सिना, म कक्षा 10 सिभिलबाट।
नमस्कार, मेरो नाम सफल कुमाल अनि म कक्षा 10 सिभिलबाट।
नमस्कार, मेरो नाम स्वेच्छा पौडेल, म क्लास 10 सिभिलबाट।
तपाईँ विद्यार्थी चाहिँ सिभिल विषयको हुनुहुन्थ्यो, तर तपाईँले चाहिँ म्याथमेटिक्ससँग रिलेटेड केही सामग्रीहरू त्यहाँ बनाउनु भयो, होइन? किन सिभिलसँगै रिलेटेड केही कुराहरू गर्न सकेको भए पनि हुन्थ्यो होला, अथवा के छ यसमा चाहिँ तपाईँको कुरा के थियो?
सर्वप्रथम त सर, सिभिल र म्याथ भनेको एकदम नै क्लोजली रिलेटेड टाइपकै सब्जेक्ट हो। हामीले सिभिलमा पनि धेरै नै न्युमेरिकल्सहरू गरिरहेकै हुन्छौँ, जुन चाहिँ म्याथमा पनि हामीले त्यही न्युमेरिकलहरू गरेकै हुन्छौँ। अनि त्यही भएर चाहिँ म्याथको सामग्री बनाउने बेलामा चाहिँ कतै न कतैबाट त्यो सिभिलसँग पनि रिलेटेड नै थियो सर, त्यही भएर।
भनेपछि तपाईँहरूलाई जुन त्यहाँ प्रदर्शनीमा तपाईँले म्याथमेटिक्सको सामग्री राख्नुभएको थियो, कस्तो खालको सामग्रीहरू थिए? केही इक्जाम्पलहरू कुनै एउटा दुइटाको हामीलाई भनिदिन सक्नुहुन्छ?
धेरै जसो चाहिँ हामीले बनाएको सामग्रीहरू कोर्ससँगै रिलेटेड थियो, हाम्रो 9 र 10 क्लासको म्याथको सब्जेक्टको कोर्ससँगै। अनि त्यसै गरिकन आउट सामग्रीहरू पनि थियो, जस्तै फर्मुला टावर, त्यसपछि ट्यान्जेन्ट लाइन्सहरू एक्सप्रेस गर्ने खालको सामग्रीहरू, त्यसै गरी अब कर्डहरू एक्सप्लेन गर्ने, सर्कुलर आर्कहरू, अनि त्यसपछि ट्रायङ्गुलर बेसबाट चाहिँ कसरी बबलहरू फर्म गरेर चाहिँ त्यहाँबाट चाहिँ सेन्ट्रोइड फर्म गर्न मिल्छ खालको सामग्रीहरू थियो सर।
जस्तो यो सामग्रीहरू बनाइरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ त? अब जस्तो भविष्यमा त तपाईँले अहिले पढेको विषयले त तपाईँलाई एउटा ओभरसियर बनाउँछ सिभिलको, होइन? तर अहिले तपाईँले बनाएका सामग्रीहरूले तपाईँलाई जुन अध्ययनको क्रममा चाहिँ अब जुन भनौँ न फर्दर अब 11 12मा पनि तपाईँले यही विषयलाई लिएर अगाडि बढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यो अध्ययनमा पनि निकै सपोर्ट हुन्छ होला जस्तो लागेको छ अथवा के छ?
मलाई चाहिँ सपोर्ट हुन्छ जस्तो लागेको छ सर, किनभने अब जस्तै हामीले बिल्डिङको सब्जेक्ट छ एउटा, त्यसमा चाहिँ हामीले पढिरहेको हुन्छौँ कसरी चाहिँ रेक्ट्याङ्गुलर खालको विन्डो हुन्छ, बे विन्डोहरू हुन्छ। बे विन्डो भनेको त हरिजन्टल हो, हरिजन्टल, अनि त्यो सेपहरू हामीले म्याथमै त पढ्ने हो। अनि त्यही कुराहरू चाहिँ हामीले त्यहाँ बनाउने बेलामा चाहिँ हामीलाई अलिकति थाहा पनि भयो कि कस्तो हुँदो रहेछ, कस्तो विन्डोजहरू हुँदो रहेछ, कस्तो खालको सेपहरूले चाहिँ यो बन्दो रहेछ। हामीले त्यसलाई चाहिँ भिजुअली र आफैले बनाएर कनेक्ट गर्न चाहिँ सक्यौँ सर।
जस्तो सिभिलकै केही सामग्रीहरू बनाएर त्यहाँ प्रदर्शन गर्न पाएको भए अझ उत्कृष्ट हुन्थ्यो कि, अथवा किन तपाईँहरूले विज्ञान विषयसँग रिलेटेड चाहिँ सामग्री बनाउने कोसिस गर्नुभयो अथवा त्यो किन बनाउनु भयो?
सिभिल भनेको चाहिँ यस्तो हो, हामीले जस्तै 11 12 पढ्दाखेरि पनि दुईवटा साइन्स लिनुपर्ने हुन्छ, फिजिक्स र केमिस्ट्री। अनि त्यो चाहिँ इन्जिनियरसँग रिलेटेड हुन्छ। अनि त्यसपछि अब हामीले अहिले प्रोजेक्ट बनाउँदाखेरि पनि हामीले धेरैवटा कुराहरू बनायौँ। त्यो चाहिँ अब साइन्सको भएपछि सबैजनाले बुझ्नुहुन्छ, किन भन्दाखेरि सबैजनाले साइन्स पढ्नु भएको हुन्छ, सबै स्कुलमा पढ्ने विद्यार्थीहरूले। अब इन्जिनियरिङ बनाउँदाखेरि चाहिँ फेरि सबैले बुझ्न सक्नुहुन्न नि त। हामी त भुटनदेवी मात्रै हो यहाँ हेटौँडाभरिमा सिभिल पढ्ने, त्यही भएर अरूले हेर्न आउने मान्छेहरूले चाहिँ नबुझ्ने भएको कारणले हामीले चाहिँ सिभिललाई छोडेर साइन्सको मात्रै बनाएको छौँ।
जसको यसको अर्थ के भयो भने यदि सिभिल इन्जिनियरिङ रिलेटेड नै प्रदर्शनी गर्ने भन्ने खालको कुरा भयो भने चाहिँ तपाईँहरू त्यो सामग्रीहरू बनाउनको लागि पनि आफूलाई तयार सम्झिनुहुन्छ, होइन त?
हजुर।
धन्यवाद। ठिक छ, म अर्को प्रश्न गर्न चाहन्छु हाम्रो सफल भाइलाई।
हजुर सर।
तपाईँहरूले के कस्ता सामग्रीहरू बनाउनु भएको थियो प्रदर्शनीको लागि साइन्ससँग रिलेटेड?
सर, सुरुमा त सिभिल इन्जिनियरिङमा साइन्स र म्याथको दुवै कन्सेप्ट युज हुन्छ। अनि हामीले चाहिँ ह्यान्ड क्र्याङ्क जेनेरेटर बनाएको थियो। हाम्रो मेन हाइलाइट भनेको चाहिँ ह्यान्ड क्र्याङ्क जेनेरेटरमा चाहिँ मैले मोटरको साफ्टलाई म्यानुअली घुमाएर इलेक्ट्रिसिटी इन्ड्युस गरेर त्यहाँबाट मैले घरको नर्मल एलइडी बल्ब मैले बालेको थिएँ, साथसाथै मोबाइल पनि चार्ज गरेको थिएँ र त्यहाँबाट मैले अरू प्रोजेक्टहरूलाई पनि मैले पावर दिएको थिएँ। त्यो मेन प्रोजेक्ट। अनि त्यसपछि हामीले अर्को भनेको लाइटनिङ सेफ्टी प्रोजेक्ट गरेका थियौँ। अनि हाम्रो अर्को भनेको इलेक्ट्रिकल रोड सेफ्टी भयो। यो पनि यसमा पनि सिभिल इन्जिनियरिङको कुराहरू छन्।
भनेको सिभिलसँग रिलेटेड नै छ त्यो सामग्रीहरू भन्ने कुराहरू गर्नुभयो तपाईँले, होइन त?
हजुर हजुर,
जस्तो जुन ह्यान्ड जेनेरेटेड के गर्नुभयो, तपाईँ मलाई भनिदिन सक्नुहुन्छ यो प्रोजेक्ट चाहिँ कसरी एउटा सिभिलसँगै रिलेटेड छ भनेर के भन्न सकिन्छ यसमा?
ह्यान्ड क्र्याङ्क जेनेरेटर। हामीले सिभिल इन्जिनियरिङमा हाम्रो एउटा वाटर रिसोर्स भन्ने सब्जेक्ट हुन्छ। त्यसमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भन्ने टपिक पनि छ। त्यसमा चाहिँ हामीले इलेक्ट्रिसिटी कसरी ड्यामबाट प्रड्युस हुन्छ, त्यहाँबाट अनि हाम्रो घरसम्म कसरी आइपुग्छ त्यो हामीले पढ्नुपर्छ र यो ह्यान्ड क्र्याङ्क जेनेरेटरबाट त्यो पनि हामीले डेमोन्स्ट्रेट गर्न सक्छौँ। अब जस्तो कि मैले अघि भनिसकेँ, ह्यान्ड क्र्याङ्क जेनेरेटर मैले म्यानुअली हातले घुमाएर त्यहाँबाट वायरबाट इलेक्ट्रिसिटी ट्रान्समिसन भएर हाम्रो घरसम्म आइपुग्छ, त्यो सिम्पलमा मैले त्यहाँ सो गर्न सकेँ। यसबाट हामीले इलेक्ट्रिसिटी कसरी त्यहाँबाट जेनेरेट भएर ड्यामहरूबाट रिजर्भरबाट जेनेरेट भएर हाम्रो घरसम्म आइपुग्छ त्यो हामीले बुझ्न सक्यौँ।
धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग स्वेच्छा पौडेल बहिनी हुनुहुन्छ। तपाईँ पनि 10 सिभिलबाटै प्रतिनिधित्व गर्नुहुन्छ र साइन्समै हुनुहुन्थ्यो। उहाँले जुन भन्नुभयो ह्यान्ड जेनेरेटेड पम्प, तपाईँहरूको चाहिँ त्यो सामग्रीमा के थियो? तपाईँको चाहिँ मेन के थियो? तपाईँले के देखाउनु भएको थियो?
हाम्रो चाहिँ ग्लोबल वार्मिङको एफेक्ट र अनि न्युटन डिस्क बनाएको थियौँ। अनि ग्लोबल वार्मिङले गर्दाखेरि कति नराम्रो एफेक्ट परिरहेछ हाम्रो अर्थलाई भनेर एउटा ग्लोबमा हाफ पार्ट चाहिँ एफेक्ट, हाफ पार्ट चाहिँ हामीले रिन्युएबल एनर्जीहरू युज गर्दाखेरि कसरी हाम्रो अर्थलाई सेभ गरिरहेछौँ, प्रिजर्भ गरिरहेछौँ भनेर देखाएको थियौँ। अनि न्युटन डिस्क भनेको चाहिँ व्हाइट लाइटलाई एउटा प्रिज्मबाट रिफ्र्याक्ट गर्दाखेरि सेभेनवटा कलर्स देखिन्छ भने त्यो सेभेनवटा कलर्सलाई मिक्स गर्दाखेरि व्हाइट कलर देखिन्छ कि देखिँदैन भनेर हामीले सेभेनवटा कलर्सलाई एउटा डिस्कमा प्रिन्ट गरेर अनि त्यसलाई स्पिडमा रोटेट गरेर व्हाइट कलर देखायौँ। त्यही थियो।
अब जस्तो तपाईँले भन्नुभयो जुन ग्लोबल वार्मिङको इफेक्ट देखाउनको लागि एउटा मोडल तयार पारेको थियौँ भनेर भन्नुभयो होइन, जस्तो रिन्युएबल एनर्जी, त्यस पछाडि चाहिँ जस्तो ग्लोबल वार्मिङले गर्दा कसरी असर पारेको थियो भनेर पनि हामीले बनाएको थियौँ भन्नुभयो। जस्तो तपाईँहरूको अब एउटा भनौँ न सिभिल विषय तपाईँहरूले अध्ययन गरिरहनु भएको छ, हुन त अब साइन्स पनि डिरेक्टली सिभिलसँग रिलेटेड छ, अघि भनि नै हाल्नुभयो, म्याथको हाम्रो नानीले पनि भन्नुभयो होइन। त्यो ग्लोबल वार्मिङका कुराहरू चाहिँ पनि रिलेटेड नै कुराहरू हुन् जस्तो लाग्छ तपाईँलाई सिभिल क्षेत्रमा, अथवा तपाईँको बुझाइ के रहेको छ यसमा चाहिँ?
छ, किनकि हामीले इन्जिनियरिङमा नि पढेको थियौँ कि टर्बाइनहरू यता घुमाएर इलेक्ट्रिसिटी जेनेरेट गर्ने कुराहरू अनि फोसिल फ्युल्सहरू युज गर्नुभन्दा त्यसरी नै इलेक्ट्रिसिटी जेनेरेट गर्न हामीले यदि सक्यौँ भने त ग्लोबल वार्मिङ त केही हदसम्म त रोकिन सक्छ नि त।
अहिले चाहिँ ग्लोबल वार्मिङ चाहिँ एकदमै हट टपिक भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ त्यसो गरेर चाहिँ त्यसलाई गर्न सक्यौँ भने चाहिँ सेफ हुन्छ भन्ने खालको तपाईँको धारणा रह्यो।
विन्ड टर्बाइन, सोलर एनर्जीहरू।
हस् विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको उज्जवल भविष्यको पनि म कामना गर्दछु। तपाईँहरूले 9, 10, 11, 12 यो जुन 4 वर्ष पढिसकेपछि एउटा ओभरसियर भएर निस्किनुहुन्छ र यो कार्यक्रम चाहिँ इन्जिनियरका कुरा कार्यक्रम हो र भविष्यमा डेफिनेटली तपाईँहरू पनि इन्जिनियरिङ क्षेत्रमै आउनुहुन्छ होला भन्ने मेरो अपेक्षा पनि छ र तपाईँहरूलाई शुभकामना पनि छ। तपाईँहरूलाई केही कुराहरू लागेको, केही कुराहरू समग्र रूपमा केही भन्न मन छ भने तपाईँहरूको लागि फ्लोर खुल्ला छ, केही भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यस्तो खालको कार्यक्रम अझै हुनुपर्छ। यस्तो खालको कार्यक्रमले हामीले टेक्स्ट बुकबाट सिकेको कुराहरू हामीले रियल लाइफमा बनाएर हामीले सो गर्न सक्छौँ र हामीले आफूले मात्र नबुझेर अरूलाई पनि हामीले यसबाट हामीले बुझाउन सक्छौँ। र मलाई लाग्छ यस्तो खालको प्रोग्रामहरूले चाहिँ विद्यार्थीमा चाहिँ ह्यान्ड्स अन स्किल, ह्यान्ड्स अन लर्निङलाई चाहिँ बढी प्रेरणा दिन्छ।
यस्तै कार्यक्रम साइन्स, सामाजिक, म्याथहरू जस्तै गरिकनै हाम्रो सिभिल सब्जेक्टहरूको पनि एक्जिबिसन, यस्तै गरिकन एक्जिबिसन अनि अरू केही प्रोग्रामहरू भयो भने चाहिँ हामी सिभिल पढ्ने विद्यार्थीहरूलाई पनि प्रेरणा मिल्छ, नयाँ कुरा सिक्छौँ अनि त्यो चाहिँ भविष्यको दिनहरूमा चाहिँ होस् भन्ने चाहिँ मेरो राय छ। अनि हामीलाई यहाँ बोलाइदिनु भएकोमा र यहाँ आएर हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा पनि हाम्रो सर जित सरलाई धेरै धेरै thank you.
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much. तपाईँहरूको जुन कुराकानी तपाईँहरूले यहाँ राखिदिनु भयो र तपाईँहरूको उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। जुन 9 कक्षादेखि 12 कक्षासम्म जुन तपाईँहरूले अहिले विषय पढिराख्नु भएको छ सिभिल इन्जिनियरिङ विषय, यो विषयले तपाईँहरूलाई ओभरसियर बनाउँछ, बाहिर निकाल्छ। त्यस पछाडि भविष्यमा सम्भवतः मलाई लाग्छ तपाईँहरू इन्जिनियरिङ क्षेत्रमै आउनुहुनेछ र इन्जिनियरिङ क्षेत्रमा केही इनोभेटिभ कामहरू तपाईँहरूले गर्नुहुनेछ। तपाईँहरूलाई शुभकामना पनि छ र यति भन्दै म तपाईँहरूलाई आजको कार्यक्रमबाट बिदा गर्न चाहन्छु। Thank you. यसै गरी हामीहरूले भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयका सहप्रधानाध्यापक भरत पोखरेल सरसँग पनि केही कुराकानीहरू गर्ने जमर्को गरेको छौँ। आउनुहोस्, सरलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते,
सर, अनि तपाईँ भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयको सहप्रधानाध्यापकको रूपमा, यी विद्यार्थीहरूको सहप्रधानाध्यापकको रूपमा तपाईँ रहिरहन पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ र तपाईँको तर्फबाट विद्यार्थीहरूलाई त्यो सामग्री प्रदर्शनीमा चाहिँ कस्तो खालको सपोर्ट्सहरू हुने गरेको छ अथवा भएको छ, के छ, हामीलाई थोरै जानकारी दिनुहोस्।
धन्यवाद। यसरी सरले चाहिँ आएर हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यो नेसनल गोल्ड टिभीलाई र हाम्रो चाहिँ प्रस्तुतकर्ता जित सरलाई धेरै धेरै धन्यवाद छ। र म यो विद्यालयको सहायक प्रधानाध्यापक भइराख्दाखेरि हुन पाउँदाखेरि सहायक प्रधानाध्यापकको नेतृत्व गरेर विद्यार्थीलाई परिचालन गर्न पाउँदा एकदमै गर्वको महसुस गरेको छु, एकदमै खुसी लागेको छ यो मौका पाएकोमा। र मैले मेरो विद्यार्थीहरूलाई सधैँ चाहिँ प्रेरणा दिने गर्छु इनोभेटिभ काममा, नवपरिवर्तनको काममा, आविष्कार, नयाँ आविष्कार होस् भन्ने मेरो उद्देश्य हो। किन भन्दा म आफै पनि विज्ञान विषयको शिक्षक हो। म एमएससी फिजिक्स सकेर टिचिङमा आएको मान्छे हो र मेरो यो प्रोजेक्टमा लाग्ने भाइ बहिनीहरू साइन्सको प्रोजेक्ट भयो, सोसलको भयो, म्याथमेटिक्सको भयो, यो सबै भाइ बहिनीहरूलाई के के सामग्री चाहिन्छ र त्यो सामग्री खरिद गर्नलाई स्कुलमा हुने केही प्रक्रियागत कुराहरूमा पनि सहजीकरण गरेर चाँडोभन्दा चाँडो सामग्रीहरू दिलाइदिने र बेला बेलामा उनीहरूले गरेको कार्यमा गएर सहजीकरण गर्ने र केही त्रुटिहरू भइरहेका छन् कि बनाउने क्रममा उनीहरूले केही बिगारेको छ कि भनेर त्यहाँ चाहिँ मिलाइदिने र तिनीहरूले प्रेजेन्टेसन दिँदाखेरि अब सामग्री बनाएर मात्रै हुँदैन, प्रेजेन्टेसनको पनि त्यहाँ केही मार्क्स हुन्छ। प्रेजेन्टेसन राम्रो भएन भने पनि प्राइज नजित्ने हुनसक्छ भनेर उनीहरूले बोलेको हरेक शब्दलाई यसको सट्टामा यो शब्दको सट्टामा यो शब्द भन्नु, यो प्रिन्सिपलको सट्टामा यो प्रिन्सिपल भन्नु भनेर साइन्समा, म्याथमेटिक्समा र सोसलमा मैले सहजीकरण गर्ने काम गरेँ, गाइड गर्ने काम गरेँ।
गाइड गर्ने कामहरू तपाईँबाट भएको छ। यसै विषयमा म एउटा सन्दर्भ जोड्न चाहन्छु सर। जस्तो अब हाम्रो त प्राविधिक शिक्षालय भनेर हामीले सिभिल इन्जिनियरिङ विषय विगत 2070 सालदेखि यो विद्यालयमा सुरु पनि भएको हो। बृहत् शैक्षिक मेला वडा नम्बर 4 द्वारा आयोजना गरिएको मेलामा साइन्स क्लब, म्याथ क्लब र तपाईँको सोसल क्लब भनेर विभिन्न विधामा चाहिँ शैक्षिक प्रदर्शनीहरू भएको पाइन्छ। अब यसमा एउटा सिभिल इन्जिनियरिङ विषयसँगै सम्बन्धित पनि केही प्रदर्शनीहरू हामीहरूले गर्ने अथवा गर्नुपर्छ भन्ने खालको कुरा पनि हामीलाई लाग्छ। यस विषयमा चाहिँ हजुरको राय के छ, हजुरलाई के लाग्छ?
अब सर चाहिँ आफै तपाईँ आफै इन्जिनियरिङको चाहिँ टिचर, इन्जिनियरिङको विद्यार्थी भएको हुनाले सिभिलको ल्याकिङ भयो भन्ने चाहिँ सरलाई स्वाभाविक हो। अब यसमा के छ भने आयोजकले साइन्स, सोसल र म्याथमेटिक्स मात्रै भनेको हुनाले हामी सिभिल इन्जिनियरिङको चाहिँ हामीले बनाएर त्यहाँ लाने कुरो भएन। र यदि आयोजकले सिभिल इन्जिनियरिङको पनि प्राविधिकतिरको पनि कुराहरू देखाउँ भनेर त्यसमा एउटा विधा थपिदिनु भयो भने आगामी दिनमा त्यो पनि हामीले एकदमै राम्रोसँग बनाएर त्यहाँ चाहिँ मोडल प्रस्तुत गर्छौँ, त्यसमा अन्यथा छैन। र मैले पनि अनुभव गरेको छु, सिभिल इन्जिनियरिङको पनि थप्नुपर्छ, अन्य विषयको पनि थप्नुपर्छ होइन। सिभिल इन्जिनियरिङ, साइन्स, म्याथ र सोसल भयो, नेपालीमा पनि भाइ बहिनीहरूले धेरै गर्न सक्छन् नि, अङ्ग्रेजीमा पनि धेरै गर्न सक्छन् र अन्य विषयहरूमा पनि धेरै गर्न सक्छन्। सबै विषयलाई समेट्नुपर्छ भन्ने मेरो चाहिँ इच्छा बुझाइ छ।
ठिक छ, सरको बुझाइ इच्छा निकै राम्रो लाग्यो मलाई। जस्तो सिभिलकै लागि पनि केही गरौँ भनेर चाहिँ केही प्रयासहरू पहलहरू भएको छन् अथवा छैनन्? भनौँ न अब एउटा चाहिँ सिभिल नै पढाइ हुने, जस्तो हामीसँग सिटिभिटीको पनि पढाइहरू भइरहेको छ, त्यसै गरी सिटिभिटीकै इन्जिनियरिङ नै रिलेटेड कोर्सहरू पढाउने अन्य प्राविधिक विद्यालयहरू पनि हेटौँडा वरपर छन् होइन। यी सबैसँग समेटेर केही एउटा सिभिलकै गर्नुपर्छ, सिभिलसँग रिलेटेड पनि केही प्रोग्रामहरू चाहिँ गर्न सकिन्छ है भनेर चाहिँ केही पहलहरू नभएको अवस्था हो अहिलेसम्म, अथवा चाहिँ केही पहलहरू गरिएको छ अथवा त्यसले मूर्त रूप पाउन नसकेको अवस्था हो, के छ?
प्रयासै नगरेको भन्ने होइन। अब हाम्रोमा चाहिँ सिभिल इन्जिनियरिङ अध्यापन गर्ने शिक्षकहरू पनि एकदमै उत्कृष्ट राम्रो अनुभवी शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले विगतमा केही सिभिलसँग रिलेटेड मोडेलहरू, हाइड्रो पावरका मोडेलहरू बनाएर चाहिँ प्रेजेन्ट पनि गर्नुभएको थियो। त्यसमा बाहिरबाट विद्यार्थी आएर भिजिट पनि गर्नुभएको थियो। र अहिले हामीले जुन इन्टरनल क्यालेन्डरमा यो वार्षिक चाहिँ बजेट पनि पारित गर्ने क्रममा छौँ र वार्षिक बजेटमा चाहिँ हामीले अन्य विद्यालयका विद्यार्थी गाउँ गाउँबाट यो जिल्लाभरिकालाई सहभागी गराउनुपर्छ, भुटन देवीलाई एउटा आकर्षणको केन्द्र बनाउनुपर्छ, विद्यार्थीको पहिलो रोजाइ बनाउनुपर्छ। त्यसले गर्दा के गर्न सकिन्छ भनेर त्यस्तो कार्यक्रमहरू हामीले राखेका छौँ। र त्यो कार्यक्रम भनेको प्रदर्शनी छ भने साहित्यसँग रिलेटेड पनि कार्यक्रमहरू हामीले राखेका छौँ। र त्यो प्रदर्शनीमा हामीले math, science, social, English, Nepali लगायत सिभिल इन्जिनियरिङलाई पनि उच्च प्राथमिकता दिएर हामीले चाहिँ कार्यक्रम गर्ने लक्ष्य राखेका छौँ।
धेरै धेरै धन्यवाद सर। अन्त्यमा म एउटा कुरा सोध्न चाहन्छु। केही समय अगाडि हजुरहरूकै विद्यालयबाट हजुरकै नेतृत्वमा पनि एउटा रकेटको पनि सानो प्रक्षेपण सम्म गर्ने, एउटा भनौँ न एउटा सानो मोडल बनाउने र त्यसलाई उडाएर पनि हेर्ने कामहरू पनि भएको थियो भन्ने मैले सुनेको छु। त्यो विषयमा पनि आजको दिनमा अलिकति केही कुराहरू तपाईँले हामीलाई राखिदिनुहोस्।
हाम्रो यो भुटनदेवी माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सुरुदेखि नै एकदमै क्रिएटिभ, इनोभेटिभमा चाहिँ इन्ट्रेस्ट राख्ने र हामीले पनि त्यो खालको प्रेरणा दिने भएकोले हुनसक्छ। विद्यार्थीहरूले धेरै पहिलेदेखि सिभिल इन्जिनियरिङ हाम्रोमा 70 सालदेखि सञ्चालन भएको हो र 70 सालदेखि नै यस्ता कामहरू चाहिँ हुँदै आएका छन्। र यो जुन सरले भनेको चाहिँ रकेटको कुरा छ, रकेट भनेको चाहिँ कोरोना कालमा जति बेला हामी बन्द परिवेशमा थियौँ, कोठाभित्र सीमित थियौँ, त्यति बेला चाहिँ हाम्रो सिभिल इन्जिनियरिङकै पढ्ने विद्यार्थीहरूले आफ्नो घरमा केही सामग्रीहरू बनाउने, विद्यालयमा आएर क्लोज घेरामा, साँघुरो घेरामा केही सामग्रीहरू बनाउने गरेर रकेट बनाउनु भएको थियो। र त्यति बेला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एनएनटिएले सञ्चालन गरेको ननिदाएका शिक्षकहरूको श्रृङ्खलामा त्यो रकेट उडाएको लगायतका आन्तरिक रूपमा चाहिँ टिचरहरूले गर्नुभएका कुराहरू चाहिँ हामीले प्रदर्शन गरेका थियौँ। त्यो पनि चाहिँ सिभिल इन्जिनियरिङकै विद्यार्थीले गर्नुभएको थियो, त्यो पनि उत्कृष्ट थियो।
हस् सर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भुटनदेवी प्राविधिक शिक्षालयले धेरै गरिरहेको छ, जुन कुरा हामीले भर्खरै सम्पन्न बृहत शैक्षिक मेलामा पनि देख्यौँ र मलाई जहाँसम्म लाग्छ म्याथ विषयमा पहिलो नै दोष
म्याथमेटिक्स, हामी चाहिँ म्याथमेटिक्समा चाहिँ प्रथम भयौँ र साइन्स विज्ञानमा पनि धेरै राम्रो प्रदर्शनी हो।
विज्ञान
अब र पहिलो दोस्रो हुने भन्ने कुरा पनि अब धेरै ठुलो कुरा नसोचौँ, किन भन्दा दोस्रो भनेको पनि साइन्समा दोस्रो भयौँ र सामाजिकमा पनि दोस्रो भयौँ।
भए पनि दोस्रो भयौँ हामी, साइन्समा दोस्रो भयौँ। हजुर
त्यो भनेको ल प्रथमै भनेर चाहिँ हामीले मानेका छौँ, किन भन्दा प्रतिस्पर्धामा आउँदाखेरि 0.5 0.1ले पनि फर्स्ट सेकेन्ड हुने चाहिँ हुन्छ।
हुन्छ
त्यो भनेको हाम्रो विद्यार्थीले गरेको प्रदर्शन सबै विधामा प्रथम।
सर, हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा सिभिल इन्जिनियरिङको पनि केही छुट्टै प्रदर्शनीहरू भएको छ भन्ने खालका पनि खबरहरू अझै राख्न सकियो भने राख्न पाइन्छ कि भन्ने अपेक्षासहित म हजुरलाई कार्यक्रमबाट बिदा गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद यो मौका दिनुभएकोमा। र आगामी दिनमा सरले चाहिँ अपेक्षा गरे जस्तै सिभिल इन्जिनियरिङका पनि धेरै चाहिँ कुराहरू हामी समावेश गरेर जानेछौँ।
दर्शकवृन्दहरू, यसै गरी हामीहरूले यस प्राविधिक शिक्षालयमा अध्यापन गराइरहनुभएका प्राविधिक शिक्षकसँग पनि केही कुराकानीहरू गर्ने जमर्को गरेको छौँ। उहाँ हुनुहुन्छ इन्जिनियर प्रथम आचार्य सर र उहाँ प्राविधिक शिक्षकको रूपमा यस विद्यालयमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रथम सर, हजुरलाई कार्यक्रम इन्जिनियरका कुरामा स्वागत छ।
धन्यवाद सर।
हजुर, यो भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा एज अ प्राविधिक शिक्षकको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। कति भयो सर हजुर यहाँ कार्यरत हुनुभएको?
लगभग विगत 2 वर्षदेखि यहाँ कार्यरत छु सर म।
कार्यरत हुनुहुन्छ र सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई पढाउनुहुन्छ।
हजुर हजुर।
भर्खरै सम्पन्न वडा नम्बर 4 द्वारा सम्पन्न भएको बृहत शैक्षिक मेलामा सिभिल इन्जिनियरिङ विद्यार्थीकाहरूले पनि, सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले पनि त्यहाँनिर सहभागी जनाएर निकै उत्कृष्ट रिजल्टहरू निकालेका छन्। यो सन्दर्भमा तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी भएको छु सर। जुन विद्यार्थीहरूको जुन क्रिएटिभिटीहरू हुन्छ त्यो उनीहरूले बुझेको कुराहरूलाई अलिकति एउटा केही सामग्रीहरू बनाएर त्यहाँ प्रदर्शन गर्दाखेरि उनीहरूले पक्कै बुझेकै रहेछन् त्यो कुराहरू। अब मतलब थ्योरिटिकल नलेज मात्र नभइकन एउटा त्योसँग रिलेटेड अलिकति भिजुअलाइजेसन अथवा हामीले एप्लिकेसन भनेर भन्छौँ, त्यो एप्लिकेसन पनि गर्न बुझेका रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेँ।
जस्तो त्यहाँनिर प्रदर्शनीमा राखिएका सामग्रीहरूलाई हामीले विचार गऱ्यौँ भने म्याथ क्लब भनेर म्याथका सामग्रीहरू थिए, साइन्स क्लब भनेर साइन्ससँगका रिलेटेड सामग्री थिए, त्यसै गरी सोसल क्लब भनेर सामाजिक विषयसँग रिलेटेड सामग्रीहरू पनि थिए र निकै नै उत्कृष्ट सामग्रीहरू त्यहाँ प्रदर्शन भएको थियो। यसै सन्दर्भमा अलिकति अब सिभिल इन्जिनियरिङ विषयकै यहाँ पढाइ पनि हुने ओभरसियरको भनौँ न होइन, त्यसपालि तपाईँहरू यहाँनिर अब हामी थुप्रैजना इन्जिनियरहरू पनि यहाँ अध्यापन पनि गराइराख्नु भएको छ। यो सन्दर्भमा चाहिँ अलिकति सिभिल इन्जिनियरिङ विषयसँगै रिलेटेड भएर केही प्रदर्शनीहरू गर्न सकेको भए अथवा त्यही प्रदर्शनीमा पनि हामीले सिभिल इन्जिनियरिङकै सामग्रीहरू पनि एज एउटा साइटको रूपमा राख्न सकेको भए सायद बेस्ट पनि हुन्थ्यो होला। यसमा चाहिँ के छ अथवा किन सकिएन अथवा यो गर्ने कोसिस भएको थियो अथवा के छ
यसमा चाहिँ मेरो बुझाइ भनेको चाहिँ के हो सर भन्दाखेरि यो कार्यक्रम भनेको चाहिँ अब यो 9, 10मा पढाइ हुने विद्यार्थीहरूलाई लक्षित गरेर गरेको कार्यक्रम हो नि त। त्यही भएर त्यसमा चाहिँ अब सिटिभिटीमा पढाइ पनि हुन्छ, यता 9, 10मा नि पढाइ त भइरहेछ, तर यो हामीले हेटौँडा बजारभरि हेर्ने हो भनेदेखि अथवा 4 नम्बर वडामै हेर्ने हो भनेदेखि यहाँनिर हाम्रो स्कुलमा मात्र छ। त्यही भएर नि कम्पिटिसनमा लान नमिलेको, तर प्रदर्शनीमा चाहिँ त्यहाँनिर देखाउन ओर्न विद्यार्थीलाई आफ्नो क्रिएटिभिटी देखाउनलाई राखिदिएको भए चाहिँ अझ उत्तम हुन्थ्यो जस्तो लाग्छ सर मलाई।
जस्तो लाग्छ? जस्तो हेटौँडाकै कुरा गर्ने हो भनेदेखि सिटिभिटीबाट सञ्चालित जुन प्राविधिक विषयहरू पढाउने विभिन्न कलेजहरू पनि छन्, स्कुलहरू पनि छन् भनौँ होइन, त्यसै गरी हाम्रो विद्यालय पनि भयो जहाँ सिटिभिटी पनि यही विद्यालयमा पनि पढाइ हुन्छ।
हजुर,
यसरी मिलेर केही गर्नुपर्छ भन्ने खालकोमा चाहिँ तपाईँहरूको केही कुराकानीहरू हुने अथवा त्यसको लागि केही पहलहरू गर्ने कामहरू पनि भएको छ अथवा के छ, यसमा चाहिँ के पाउनु भएको छ?
त्यस्तो त मैले छैन, अहिलेसम्म छैन, तर त्यो गर्ने हो भनेदेखि चाहिँ हामीले अझ धेरै एउटा फिल्डलाई त्यहाँनिर इन्क्लुड गराउने हो भनेदेखि राम्रो हुन्छ, उत्तम हुन्छ जस्तो लाग्छ।
अहिलेसम्म चाहिँ त्यो छैन, तर भनौँ न त्यो खालको केही। Thank you very much Pratham sir.
हस् sir.
उहाँ हुनुहुन्थ्यो प्रथम आचार्य सर र यहाँनिर प्राविधिक विषय नै पढाउनुहुन्छ, प्राविधिक शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। आउनुहोस् अब हामी तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको विभिन्न सामग्रीहरू जुन उनीहरूले प्रदर्शनीमा राखेका थिए ती सामग्रीहरू कस्ता थिए, के कस्ता थिए, त्यहाँबाट केही कुराहरू हेर्ने कोसिस गरौँ।
यसमा चाहिँ मैले यो मोटरको साथ यसरी घुमाएपछि बत्ती पनि बल्यो, प्लस मोबाइल पनि चार्ज गर्न मिल्छ यसबाट। अनि मोबाइल चार्ज गर्न साथसाथै यहाँबाट मैले अरू प्रोजेक्टलाई पनि पावर दिन सक्छु यसबाट। घुमायो त्यसपछि rain water harvesting, lightning protection system, DNA आरएनएको model, microscope, bullet train. यो बुलेट ट्रेन चाहिँ हावामा उडिरह म्याग्नेटले गर्दा। अनि यो एटमको मोडल, यो वाटर लेभल इन्डिकेटर, यो भयो ग्रिन हाउस इफेक्ट, यो भयो सेतो रङ मिलेर न्युटन डिस्क, व्हाइट कलर देखिन्छ है यसलाई घुमाएपछि। यो भयो हाम्रो एसिड रेन मोडल। अर्को भयो हाम्रो गोबर ग्यास प्रड्युस गर्ने सिस्टम। अनि यताको चाहिँ म्याथ क्लबको सामानहरू।
यहाँबाट चाहिँ लाइटनिङ हुन्छ, थन्डर हुन्छ, अनि त्यसपछि यो रडले चाहिँ त्यसलाई लिन्छ आफूपट्टि, यो घरमा झर्न दिँदैन, यहाँ कुनै पनि घरमा झर्न दिँदैन। अनि त्यसपछि यहाँनिर कपर वायर राखेको छौँ हामीले, त्यो कपर वायरले चाहिँ यहाँबाट आएको लाइटनिङलाई सोसेर सोइलभित्र लगेर त्यहाँनिर।
यो हाम्रो राम मन्दिर हो। कक्षा 9मा हामीले नेपाल वास्तुकलामध्ये एउटा हामी राम मन्दिर बनाएका छौँ। अनि हामीले यो राम मन्दिर बनाउनुको मुख्य उद्देश्य भन्नुपर्दा मतलब कसरी बनाउँछ, इक्जाममा मतलब राम्रोसँग बुझोस् भनेर, कसरी मतलब पढाइको भन्दा पनि इक्जाममा सजिलो होस् भनेर, अरू हामी बनाएको भन्दा अरू विद्यार्थीहरूले बुझोस् सजिलै।
दर्शकवृन्दहरू, आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हामीहरूलाई लेखी पठाउन नबिर्सनुहोला। यस्तै अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी लिएर हामी अर्को हप्तामा फेरि हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। क्यामेरामा सहयोग गर्नुहुने साथी अनुजलाई पनि धेरै धेरै धन्यवाद र म प्रस्तोता जितकुमार चौलागाई पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।